ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा श्रेष्ठ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 25 गते मङ्गलबार, तदनुसार 9 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सच्चा बाबासँग भित्र बाहिर सच्चा बन, तब देवता बन्न सक्छौ। तिमी ब्राह्मणहरू नै फरिस्ता सो देवता बन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, यस ज्ञानलाई सुन्ने वा धारण गर्ने अधिकारी को हुन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले अलराउन्ड पार्ट खेलेको छ, जसले सबैभन्दा धेरै भक्ति गरेको छ, उनै ज्ञानलाई धारण गर्नमा धेरै तीव्र गतिले अगाडि बढ्छ। उच्च पद पनि उसैले पाउनेछ। तिमी बच्चाहरूसँग कसै कसैले सोध्छन्, तिमीहरूले शास्त्रलाई मान्दैनौ? भन, जति हामीले शास्त्र पढेका छौँ, भक्ति गरेका छौँ, त्यति दुनियाँमा अरू कसैले गर्दैन। हामीलाई अहिले भक्तिको फल मिलेको छ, त्यसैले अब भक्तिको आवश्यकता छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रचयिता र रचनाको रहस्यलाई यथार्थ रूपमा बुझेर आस्तिक बन्नु छ। ड्रामाको ज्ञानमा अल्मलिनु छैन। आफ्नो बुद्धिलाई हदबाट निकालेर बेहदमा लैजानु छ। नम्बर 2, सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि सम्पूर्ण पवित्र बन्नु छ। आत्मामा जुन कचरा भरिएको छ त्यसलाई यादको बलले निकालेर सफा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ईश्वरीय रसको अनुभव गरेर एक रस स्थितिमा स्थित रहने श्रेष्ठ आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले ईश्वरीय रसको अनुभव गर्छन् उनीहरूलाई दुनियाँका सबै रस फिका लाग्छन्। जब एउटै रस मिठो छ भने एकैतर्फ अटेन्सन जान्छ नि, सहजै एकतर्फ मन लाग्छ, मेहनत लाग्दैन। बाबाको स्नेह, बाबाको मद्दत, बाबाको साथ, बाबाद्वारा हुने सबै प्राप्तिहरूले सहजै एक रस स्थिति बनाइदिन्छ। यस्तो एक रस स्थितिमा स्थित रहने आत्माहरू नै श्रेष्ठ हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, किचडा लिएर रत्न दिनु नै मास्टर सागर बन्नु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म श्रेष्ठ आत्मा हुँ, म श्रेष्ठ आत्मा हुँ। ओम शान्ति।